आउनुहोस्, तपाईँलाई आज म भारतको प्रसिद्ध या भनौँ विश्वमै प्रसिद्ध जुन चाहिँ आगरामा रहेको छ ताजमहलको आज हामी चर्चा परिचर्चा गर्दैछौँ। यो चाहिँ आगरा जहाँ भारतको उत्तर प्रदेशमा पर्दछ। यो देखिएका यी हरिया झारहरू र चराको चिरबिरसँगै हाम्रा दुई पाइला ताजमहलतर्फ लम्किरहेको थियो। यो परिसर कम्पाउन्डकै दृश्य देखेरै छक्कै परिसकेका थियौँ कि यति रमणीय थियो कि बिहानको दृश्य भएर पनि होला, बिहानको समय भएर पनि होला, चराको चिरबिर सँगसँगै हाम्रा पाइलाहरू पनि अगाडि बढिरहेका थिए। पर्यटकले भरिभराउ यो परिसर विभिन्न देशबाट, जस्तै हामी नेपालबाट गए जस्तै अमेरिका, जापान, फ्रान्स, क्यानाडा विभिन्न देशका पर्यटकहरू हामीले त्यहाँ बाटामा भेटेका पनि थियौँ, देखेका पनि थियौँ। अनि यो बाहिरको देखिएको मेन गेट देखेर हामी छक्क परेका थियौँ कि यति ठुलो थियो कि यो हाम्रो यहाँको चाहिँ नेपालको 3-4 तले घर जस्तो चाहिँ मेन गेटै थियो। तर चकित खालको थियो कि त्यो हेर्दै त्यो डिजाइन कुदेको हेर्दै हामी आश्चर्यचकित भएर एकछिन बाहिरको गेटमै हामी अलमल गरेर फोटो खिच्ने उ गर्ने चाहिँ त्यो क्रममै रह्यौँ। र विभिन्न देशका यसरी आएका पर्यटकहरू पनि हामी निहाल्दै थियौँ। साथसाथै हामी अगाडि नै बढ्दै पनि थियौँ अनि अझ भित्र हेर्न चाहिँ आतुर थियौँ। अब यो बाहिरबाट भन्दा पनि भित्र ताजमहल नै चाहिँ कस्तो रहेछ त भनेर हामी खुल्दुल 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 भइरहेको थियो। यस्तो यस्तो समय निकालेर हामी अगाडि बढेका थियौँ ताजमहल हेर्नलाई। यसरी ट्याक्क सफा भुइँ सट्टभित्रको जाँदैथ्यौँ हामी। र यसरी यो तपाईँले देख्नुभएको सेतो बोर्डमा हरियो जुन बिचबिचमा यहाँ देखाएको यो भनेको पुरै डायग्राम थियो ताजमहलको, कुन साइडमा के छ कुन साइडमा के छ भनेर यहाँ देखाइएको थियो। कतापट्टिबाट हेर्ने कुन साइडमा के छ भन्ने डिटेल, सबै डिटेल हामीले कैद पनि गरेका थियौँ र त्यो साथै डिटेल लिएर हामी प्रवेशद्वारबाट भित्र छिर्दै थियौँ। भित्र हेर्दा पनि यो भित्र कुरेको ओरेको देख्दै हामी बाहिरको गेटै देखेर कुरेको देखेर हामी छक्क परिसकेका थियौँ कि अचम्म लाग्दथ्यो। हेर्दै हामी छिर्यौँ, भित्र पुगेर हामी छक्कै पऱ्यौँ। मान्छेले भरिभराउ यो भित्र, त्यो भित्र ठ्याक्कै उभिने ठाउँ पनि थिएन, मुस्किलले उभिएर यसो भित्रको दृश्य कैद गरेर यो साइडबाट देखाउँदै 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 ताजमहल यसरी अगाडि बढ्दै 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 ताजमहलतर्फ हामी लाग्यौँ। मान्छेको भिड, खुट्टा टेक्ने ठाउँ थिएन। हेर्नुहोस् त, धेरै टाढा छौँ हामी। ताजमहल हामीदेखि 200-300 मिटर टाढा रहेको छ र यो निकै टाढाबाट रहेको दृश्य हो। यो मान्छेहरू आउने जाने त्यति नै भिड थियो। हामी पनि जाने तर्फमा थियौँ र हामीले त्यहाँ जाने क्रममा यसो हेर्दा देखियो कि फोटोग्राफी भिडियोग्राफी एलाउ छैन भन्नु, तैपनि त्यहाँ लिएको भएर, अरूले लिएको भएर हामीले पनि लिने आँट गरेर हामी पनि ताजमहलको नजिक बढ्दै गयौँ। यति सफा थियो कि एउटा विशेष किसिमको चाहिँ जुत्ता माथि लाउनु पर्ने कभर लाएर ताजमहल प्रवेश गर्न पाइन्थ्यो। त्यसको मूल्य रहेको थियो चाहिँ 10 रुपियाँ आइसी। त्यो पनि हामीले खरिद गरिसकेका थियौँ। त्यसलाई जुत्ता माथिबाट सबैले लगाइरहेको थिए, हामीले पनि त्यसलाई लाएर चाहिँ हामी भित्र छिर्नको लागि तयार भइसकेका थियौँ र पाइला अगाडि बढायौँ हामीले। टक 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 गर्दै हामी काठको सिँढीबाट तल चढ्दै थियौँ र यति हाइट थियो कि त्यो एक तला त जमिन मुनि नै छ त्यो। यसरी हाम्रो पाइलाहरू माथि आइसकेका थिए र हामी ताजमहलको परिसरभित्र छिरिसकेका थियौँ। यसरी प्रहरीको सुरक्षा घेराभित्र थियौँ हामी। यसलाई विशेष किसिमको मार्बल प्रयोग गरेर बनाइएको थियो। यसको निर्माण 1632मा सुरु गरिएर 1653मा सकिएको थियो। तकरिबन 22 वर्ष जस्तो लागेको भन्ने कुराहरू चाहिँ हामीले इन्टरनेटको माध्यमबाट जान्न सकिन्छ। र यो यसका निर्माता थिए मुगल सम्राट शाहजहाँ। यसको उद्देश्य चाहिँ के थियो ताजमहल बनाउनुको उद्देश्य भन्दा मुमताजको चाहिँ महलको समाधि भनाइको मतलब उहाँको एउटा भनौँ न लासलाई चाहिँ त्यहाँ कब्रिस्तान जस्तो बनाउने उद्देश्यले चाहिँ यो निर्माण गरिएको थियो। र यो चाहिँ धेरै जसो व्हाइट मार्बलबाट निर्माण गरिएको छ। यसको त्यो चारैतिर चाहिँ तपाईँको सुन्दर बगैँचाहरू छन् भने पानीका फोहराहरू र पैदल मार्ग त्यो तपाईँको पाथहरू देख्न सकिन्छ भने यो नदी हो। तपाईँको चाहिँ नदी देख्नुभयो नि तपाईँले, जुन नदी, यो नदी चाहिँ यमुना नदी हो। यमुना नदीको किनारमा रहेको छ भने त्यसै गरी यसको चाहिँ तपाईँको ताजमहलको उचाइ चाहिँ 73 मिटर जस्तो अनुमान गरिएको छ। र यो वास्तुकला चाहिँ इस्लामिक शैलीमा या भारतीय शैलीमा चाहिँ यी दुईटा शैलीलाई मिश्रण गरिएर बनाइएको छ। यो ताजमहललाई युनेस्को ले 1983मा विश्व सम्पदाको सूचीमा पनि राखेको थियो र यसलाई विश्वको सातौं आश्चर्य मध्ये एकमा पनि मानिन्छ क्या। अर्को चाहिँ रोचक कुरा चाहिँ के हो भने ताजमहलले रङ फेर्छ। यो चाहिँ पत्याउनै गाह्रो छ क्या। बिहान एउटा रङ, दिउँसो एउटा रङ र चन्द्रमासित या भनौँ बेलुका चाहिँ गरेर यसले तीनवटा फरक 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 रङको चाहिँ देखाउने गरेको छ। अचम्म लाग्दो कुरा हो नि त, रङै फेर्ने विदाउट एनी लाइटै होइन, लाइट बेगरै रङ फेर्ने भनेको त अचम्म कुरा हो नि त। र यति पर्यटक आउँछन् कि यसलाई चाहिँ सिम्बल अफ लभ पनि भनिन्छ, लभको प्रतिमा पनि भनिन्छ ताजमहललाई। अर्को बुझाइमा हो भने लभको प्रतिमा। यो चाहिँ शाहजहाँले आफ्नो मुमताजको लागि एउटा मायाको चिनो सम्झेर पनि बनाएको भएर यसलाई चाहिँ मायाको प्रतीक भनिन्छ। साना साना टुक्राहरूलाई यसरी भित्र सेट गरेर बनाइएको छ र यो रातो देखिएकोले रातो रङ फाल्छ यसमा। जब कुनै लाइट बल्यो भने यो बले जस्तो देखिन्छ यसमा। यो होइन, पिस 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 हालेर यति मेहनत गरेर बनाइएको छ कि यो बनाउने चाहिँ सबै चाहिँ कालीगढको हात काटियो भन्ने चाहिँ कुरा छ, तर सत्य अहिलेसम्म फेला चाहिँ परेको छैन। 20,000 भन्दा पनि धेरै कालीगढ प्रयोग गरिएको थियो भन्ने चाहिँ कुराहरू आउँछ यो बनाउँदाखेरि। र मुख्य रूपमा भनेको सेतो सिंहमर्मर प्रयोग गरिएको छ। यो यति बहुमूल्य छ कि यसमा प्रयोग गरेका यी चाहिँ सिंहमर्मरहरू विभिन्न देशहरूबाट ल्याएर, जस्तै चाइना, रसियाहरू, तपाईँ टिबेट, श्रीलङ्का, पन्जाब होइन, अफगानिस्तानहरूबाट, यी विभिन्न ठाउँबाट चाहिँ धेरै कुराहरू, जस्तै जेड एन्ड क्रिस्टल चाइनाबाट, सेफ्रियन लङ्काबाट, ज्यास्परहरू चाहिँ पन्जाबबाट गरेर विभिन्न देशहरूबाट चाहिँ ठाउँबाट कलेक्ट गरेर यो ताजमहललाई बनाइएको थियो। यसमा यति धेरै कुराहरू प्रयोग गरिएको छ कि यो आश्चर्यचकितै छ। र हामी यसरी बाहिर निस्किँदै गर्दाखेरि पनि हामीले ऊ पर टावर जस्तो देख्न सक्छौँ। भनेको मतलब नेपालको चाहिँ धर्रा जस्ता चारवटा धर्रा छन् र यो धर्रालाई भन्ने गरिएको छ कि मिनार, चारवटा मिनार। मिनार भनेको अब त्यहाँ चारवटा जुन टावर जस्ता छन् त्यो चाहिँ चारैपट्टि चाहिँ गरेर राखेको छ। यो चाहिँ के भन्दाखेरि भोलि कुनै दिन चाहिँ भूकम्प आयो भने पनि त्यसलाई खालको ब्यालेन्स गर्ने सिस्टमले चाहिँ राखिएको छ। यहाँ त कि भुइँचालो आएर केही भयो, हुन त यो सोको लागि राखिएको हो, यति डिस्टेन्स मेन्टेन गरेर राखिएको छ कि भुइँचालो आयो भने पनि चाहिँ कुनै क्षति हुँदैन ताजमहललाई। त्यस्तो तरिकाले यसलाई मेन्टेन गरेर राखेको छ। र यो देखिएको भनेको पूर्वपट्टिको भाग हो। पूर्वपट्टिको भागबाट म तपाईँलाई यो देखाउँदैछु र हामी बाहिर निस्किने क्रममा छौँ। त्यो क्रममा देखिएको पूर्वपट्टिको भाग हो यो। हेर्नु त घाम लागेपछि झन् झन् बलेको जस्तो देखिन्छ। साथसाथै त्यहाँ भएका यी हरिया बगैँचाहरूले त झन् यसको आकर्षण यति थप्या छ कि सायद ती नै बसिरहँ जस्तो लाग्छ, यति सफा। लु हेर्नुहोस् त, हरियो रुख पनि भित्र त्यस्तै टक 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 ठाउँ ठाउँमा राखिएको, त्यो हिँड्ने पातहरू त्यति नै राम्रो, परबाट हेर्दाखेरि झरझर झरझर झर बलेको जस्तो देखिन्छ। हामीले यहाँ निकै बेर समय खर्च्याएको थियौँ। मैले जुम गरेर देखाएँ अहिले, जुम त्यति लामो नभए पनि चाहिँ यहाँ हेर्नु है, परबाट हेर्दा पनि यति राम्रो देखिन्छ, यति ठुलो छ। अब भित्र छन चाहिँ समाधि राखिएको छ, त्यस्तो चाहिँ केही खासै छैन। अब बाहिरको यसको एक्स्ट्रा एपिरियन्सै खतरा हो, यसको बनावटै खतरा हो, त्यसलाई चाहिँ मान्नु पर्यो। त्यतिखेरको त्यो समयमा त्यो कालीगढले जुन तरिकाले आफ्नो प्रस्तुति दिएका थिए, अहिलेसम्म पनि यतिको बनाउन सायद अहिलेको टेक्नोलोजी युज गरेर पनि सकिन्छ जस्तो चाहिँ देखिँदैन। त्यहाँ गएपछि त्यो लेभलको छ, त्यो सोचभन्दा पनि बाहिरको छ भनौँ न यसलाई। हेर्नुहोस्, टाढाबाट हेर्दाखेरि पनि टक्क हरियो बगैँचामा सेतो चाहिँ ताजमहल यस्तो राम्रो देखिएको छ। भित्र कैद गर्न पाइएन दृश्य र भित्रको दृश्य देखाउन सकिएन, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र हामीले यसरी खिचेर कैद गरेको भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला र अवसर मिलेछ भने तपाईँ पनि एकचोटि ताजमहल हेर्न जानु होला। यो एकदम आश्चर्यचकितै छ, म पनि छक्कै परेर आएँ। हस् त, जम्मा भिडियो हेरिदिनु भयो, साथ दिनुभएकोमा धन्यवाद। आगामी दिनमा पनि यस्तै भिडियो बनाइराख्न पाऊँ र हजुरहरूको साथ सहयोग रहिरहोस्। लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। नमस्ते, thank you again.